ओके, हिजो हामीले जे जे थम्सन चाहिँ हिजो दुईटा कुरा पढाएको थियो होइन? मेरो साउन्ड क्लियर छ भन त। यस, मेरो स्क्रिन पनि Screen पनि मैले सेयर गरिसकेँ है, देखिरहेछ होइन?
Yes, sir.
छ? यस। ल हेर त, हिजो हामीले मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्ट र योसँग रिलेटेड एमसिक्यूहरू गरे हो नि, होइन सुदीप्सन, हो कि होइन?
सर, म खाना खाँदैछु, एकछिन बोल्दिनँ है।
ए हो, ल ठिक छ। सुदीप्सनको त बेला भयो नि त है खाना खाने। अब दिपेन्द्र बोल्छ है त मसँग एकैछिन। अब दिपेन्द्र, हिजो तिमी थियो यहाँ?
प्रेजेन्ट थिएन सर हिजो।
ए ल ठिक छ। ल ल, हामीले हिजो मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्ट पढाएको थियो, त्योसँग रिलेटेड एमसिक्यू गरेको थियो र त्यसपछि यो जे जे थम्सन्स एक्सपेरिमेन्टबाट स्पेसिफिक चार्ज अफ इलेक्ट्रोन चाहिँ 1.8 into 10 to the power 11 coulomb per kg हुन्छ भनेर भनेको थियो। ओके, अब आज धेरै कसैले के च्याट पठायो र? ए होइन, ओके। आज हामी धेरै यो च्याप्टरमा अब धेरै फोकस्ड हुँदैन। हामी चाहिँ अब के गर्छौँ भन्दा योसँग रिलेटेड अब न्युमेरिकलहरू गर्छौँ, एक दुईवटा एमसिक्यूहरू गर्छ। त्यसपछि आज फेरि म सेमी कन्डक्टर सुरु गर्छु है त। ल, सबैजना एकदम कन्सन्ट्रेट भएर बस है। ओके, ल ल, अब एक दुईवटा यो स्पेसिफिक चार्ज अफ इलेक्ट्रोनसँग रिलेटेड क्वेसन दिन्छु, त्यो क्वेसन हामी ट्राई गर्न खोज्छौँ है त। ओके, ट्राई गर्न खोज्छौँ। लेख एमसिक्यू। एमसिक्यू हामीलाई के थाहा भयो भने स्पेसिफिक चार्ज अफ इलेक्ट्रोनमा ध्यान देऊ ल। स्पेसिफिक चार्ज अफ इलेक्ट्रोनमा ई बाई एमको रेसियो, ई भनेको 1.6 into 10 to the power minus 19 coulomb होइन, चार्ज अफ इलेक्ट्रोन यति, mass of electron 9.1 into 10 to the power minus 31। अब हामीलाई यो ई बाई एमको रेसियो थाहा भयो भने अब हामी अल्फा पार्टिकलहरू होइन, यो बिटा पार्टिकलहरूको होइन, उनीहरूको स्पेसिफिक चार्ज अफ इलेक्ट्रोन निकाल्न, स्पेसिफिक चार्ज अफ अल्फा पार्टिकलहरू हामी निकाल्न सक्छौँ। भनेको specific charge of alpha particle भन्यो भने अब के बुझ्छौँ भन्दा charge of alpha particle by mass of alpha particle, यसको रेसियो सोध्यो भने कसरी निकाल्ने, त्यस्तो चाहिँ आइडियाहरू हामी लिन्छौँ है त। अब हामीलाई इलेक्ट्रोनको त थाहा भयो, तर अरू पार्टिकलहरूको स्पेसिफिक चार्ज कसरी निकाल्ने, स्पेसिफिक चार्ज भनेको चार्ज बाई मासको रेसियो कसरी निकाल्ने भन्ने कुरा सिक्छौँ। ल लेख त question, the specific charge of alpha particle, the specific charge of alpha particle is option A 9.6 into 9.6 into 10 to the power 10 को power 10 raised to the power 7 coulomb per kg एउटा option. Option B 4.8 into 10 to the power 7 coulomb per kg अर्को option. Option C 1.8 into 10 to the power 11 coulomb per kg अर्को भयो। र अप्सन डी भनेको तिम्रो 1.8 into 10 to the power 7 coulomb per kg। ल यो एकचोटि ट्राई गर, ल ट्राई गर। हो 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 ल ल ल ल ल ल ल हे हे हे। ल ट्राई गर्ने। ल अब तिमीलाई म आइडिया चाहिँ के भन्छु भने नि, अब यो अल्फा पार्टिकलको कुराहरूलाई के गर्नुपर्छ हामीले भन्दा, के गर्नुपर्छ भन्दाखेरि इलेक्ट्रोनको यसको चार्जलाई इलेक्ट्रोनको चार्जको मल्टिपलमा लानुपर्छ, यसको मासलाई इलेक्ट्रोनको मासको मल्टिपलमा लानुपर्छ। कसैले गर्यो भने भन्ने ल। अझ साथीहरूले क्लास छ भन्ने थाहा पाएको थिएन के हो? नत्र त्यति धेरैजना आइरह हुन्थ्यो त, अहिले किन सडनली? हाम्रो सुखबहादुर आएको छैन, जेनिन आएको छैन है, उनीहरूलाई खबर छ कि छैन क्लासको बारे? अरू हाम्रो शोभा आयो, अरू अरू पनि साथीहरू। ओके, गुड फ्राइडे हो।
यिनीहरूले अहिले गुड फ्राइडे मनायो भने त फेरि जिन्दगीको एभ्री विक नै गुड फ्राइडे होला नि। ल, अब यसको एन्सर के हुन्छ भन्दा, अब हाम्रो सुदीपसन खाना खाँदैछ, उसले यो क्यालकुलेट गर्नै सक्दैन, उसको अगाडि क्यालकुलेटरै छैन। शोभाले गर्यो कि गरेन? जेनिनको कुरा गर्दा गर्दै जेनिन आइसक्यो। जेनिन को?
खै त्यो 7 बजेको म्यासेज आएको थियो के अरे पहिला बिहान, त्यही होला भनेर बसेको थिएँ नि।
ए, झुक्कियो के? 7 बजे भनेको 7 बजेबाट क्लास भनेर आएको थियो म्यासेज?
अँ, त्यो कम्बाइन क्लास भन्दै आएको थियो हाम्रोमा।
ए ए।
हजुर।
सर, मैले निकालेँ।
अँ, ल भन भन सुदीपसन।
Sir, option B.
Option be निकाल्यो सुदीपसनले, खाना खाँदा खाँदै एन्सर मिलाइदियो। ल ल सुदीपसन, अब अलिकति खाना थप है त, खुसी भएर। ल, यस, करेक्ट एन्सर अप्सन के हो? बी नै हो। हेर त, कसरी गर्ने भन्दा, specific charge of alpha particle हामी कसरी निकाल्छौँ भन्दा, स्पेसिफिक चार्ज भनिसक्यो, स्पेसिफिक चार्ज अफ इलेक्ट्रोन कसरी निकाल्थ्यो? इलेक्ट्रोनको चार्जलाई इलेक्ट्रोनको मासले मल्टिप्लाई डिभाइड गरेर निकाल्थ्यो भने अब specific charge of alpha particle, alpha particle भनेको कस्तो रहेछ भन्दा, यो भनेको त charge of alpha particle by mass of alpha particle रहेछ है। के रहेछ त? Mass of alpha particle, charge of alpha particle by mass of alpha particle है त। अब चार्ज अफ अल्फा पार्टिकल हामी केमिस्ट्री पढेको मान्छेलाई थाहा हुनुपर्छ। चार्ज अफ अल्फा पार्टिकल भनेको it is the two times the charge of के हुन्थ्यो? इलेक्ट्रोनको चार्ज हुन्थ्यो। It means यो माथि चाहिँ two times charge of electron, तल चाहिँ मास चाहिँ कति टाइम्स हुन्थ्यो भन त इलेक्ट्रोनको कम्पेरिजनमा? Anybody?
Sir, two mass of proton plus two mass of neutron.
Okay, त्यो भनेको total four mass of proton बराबर होइन? Total four mass of proton बराबर हुन्थ्यो है। यहाँ फेरि मास अफ इलेक्ट्रोन लेख्ला झुक्किएर रङ हुन्छ नि। अब हेर है, म फेरि फेरि रिकल गराउँछु तिमीलाई। चार्ज अफ अल्फा पार्टिकल भनेको चाहिँ two times the electronic charge हुन्छ, तर मास अफ अल्फा पार्टिकल भनेको चाहिँ four times the mass of proton हुन्छ। ओके, ल हेर, टु इलेक्ट्रोनको चार्ज कति? 1.6 into 10 to the power minus 19। अब four times mass of proton कति? 1.67 into 10 to the power minus 27। अब यो दुइटालाई गर त, पक्कै तिम्रो answer 4.8 into 10 to the power 7 coulomb per kg आउँछ। ल, अगाडि बढौँ। बुझ्छ सबैजनाले? बुझ्यो? सुखबहादुर पनि आयो। सुख, फेरि ढिलो आयो तिमी आज, किन?
सर, क्लास कति बजे हुन्छ भन्ने थाहा थिएन मलाई त।
है, ल ल, होस्ट ज्यू, यहाँ स्टुडेन्टको क्वेरी सुन्नु पर्यो है।
होइन, कहिले मेसेज आउँछ त्यो क्लास यति बजे यति यो रुटिनमा भनेर आउँछ, आज आउँदै होइन, हुँदैन होला भनेर फेरि।
होइन होइन, ठिक छ, क्लास त रेगुलर हुन्छ तिम्रो। स्याटरडे बाहेक विकको बाँकी 6 दिनै हुन्छ। सरकारले आइतबार बिदा दे भनेको छ, त्यही पनि हामी आइतबार बिदा दिँदैनौँ, हामी आइतबार पनि क्लास गर्छौँ, बुझ्यो नि? अनि के गर्ने भने कहिलेकाहीँ चाहिँ इनकेस रुटिनहरू ढिलो आयो अथवा राइट टाइममा आएन भने आफै पनि सोधिदिने के, सर आज के छ रुटिनहरू भनेर त्यो ग्रुपहरूमा सोध्ने, अनि उहाँहरूले रिप्लाई गरिदिइहाल्नुहुन्छ।
हुन्छ सर। Okay sir.
ल ल, अब अझै अझै यो स्पेसिफिक चार्जकै कुराहरू हामी गर्दै थियौँ है। अब फेरि हामी अर्को एमसिक्यू गर्छौँ यही स्पेसिफिक चार्जसँग रिलेटेड। ल लेख, what is the ratio of specific charge of beta radiation to that of electron, to that of electron. ल, अप्सन एमा 1:1, 1:1, अप्सन बीमा 1:2, अप्सन सीमा 2:1, अप्सन डीमा 4:1। ल।
सर, म नआउँदाको देखाइदिनु एक फेर।
ए ल, तिमी कहाँ आएको थिएन? तिमी त यो फर्स्ट क्वेसन त गर आऊ बल्ल। मैले यो फर्स्ट क्वेसनमा सानो पार्ट।
ए, सुरु हो बल्ल।
अँ, बल्ल सुरु हो क्या यो।
ए।
यो फर्स्ट क्वेसन बुझाएको थियो कि थिएन?
नै।
फर्स्ट क्वेसन बुझेन तिमीले?
अँ, त्यो अल्फा बाई एम लेख्नु हो, त्यहीँबाट होला।
ए, तिमी त्यहाँ आएको थियो। ल सुन, फर्स्ट क्वेसन के थियो भने
होइन, त्यहाँ आएन, यही एमसिक्यू गराउँदै आएको थिएँ।
अँ, यही एमसिक्यू हो, मेरो फर्स्ट क्वेसनै यही एमसिक्यू हो मैले गराएको।
मतलब केही माथि केही बुझाउनु भएन?
होइन, मैले माथि चाहिँ जस्ट यस्तो भनेर के भने भने माथि चाहिँ हाम्रो स्पेसिफिक चार्ज भन्ने बित्तिकै त्यो भनेको के हो? चार्ज बाई मासको रेसियो हो, होइन? चार्ज बाई के हो? चार्ज बाई मासको रेसियो हो। अब स्पेसिफिक चार्ज अफ इलेक्ट्रोन भन्यो भने इलेक्ट्रोनको चार्ज बाई इलेक्ट्रोनको मासको रेसियो हुन्छ हो। अब specific charge of alpha particle भन्यो भने अल्फा पार्टिकलको चार्ज बाई अल्फा पार्टिकलको मासको रेसियो हुन्छ। भनेपछि यहाँ त्यही गरेको हो। क्वेसनले specific charge of alpha particle भनेर सोधेको थियो। हामी charge of alpha particle by mass of alpha particle गरेको। अनि चार्ज अफ अल्फा पार्टिकल भनेको two times the charge of electron हुन्छ। मास अफ अल्फा पार्टिकल भनेको four times the mass of proton हुन्छ, प्रोटोन है। अनि मास अफ प्रोटोन कति हो? 1.67 into 10 to the power minus 27। Charge of electron कति हो? 1.6 into 10 to the power minus 19। अगाडि टूले मल्टिप्लाई छ, अगाडि यहाँ फोरले। बुझ्यो जेनिन? यति भनेको थिएँ।
बुझेँ सर, हजुर।
अब यसको गर त ल फर्स्ट।
सर, 1:2 आयो।
1:2 आयो, ओके। ल, अरू साथीले पनि है, अरूले पनि एन्सर भन्ने। यसको एन्सर 1:2 हो त? सुदीपसनले भनेको कुरा राइट हो र? त्यही त, अरूले निकालेन जस्तो छ। ल, यसको एन्सर 1:1 चाहिँ हो, 1:1 हो है। बिटा पार्टिकल भनेको छैन यहाँ, बिटा रेडिएसन भनेको छ है। अब बेटा, यो बेटाको हेर, मास र चार्ज दुवै केसँग इक्वल हुन्छ? इलेक्ट्रोनकै कुरासँग इक्वल हुन्छ क्या। भनेपछि 1:1 भएन र? यो बिटा पार्टिकलको स्पेसिफिक, बिटा रेडिएसनको स्पेसिफिक चार्ज, स्पेसिफिक चार्ज भनेको यसको चार्ज बाई मासको रेसियो भनेको नि इलेक्ट्रोनको जति आउँछ त्यति नै हो। अब हेर त, यसको इलेक्ट्रोनको जति आउँछ त्यति नै हो भनेको त बिटा रेडिएसनको स्पेसिफिक चार्ज बाई के सोधेको छ? इलेक्ट्रोनको स्पेसिफिक चार्ज, इलेक्ट्रोनको स्पेसिफिक चार्ज। त्यो भने त हेर त, E by M by E by M जस्तो बन्छ के। सेम हुन्छ, सेम हुन्छ बिटा रेडिएसनको। अनि यो काटिएर 1:1 आउने हो, बुझ्यो नि? झुक्किने होइन है। यहाँ बिटा रेडिएसनको चार्ज र मास इलेक्ट्रोनकै चार्ज र माससँग बराबर हुन्छ। तर अघि हामीले अल्फा पार्टिकलको गर्दा चाहिँ अल्फा पार्टिकलकोमा चाहिँ के हुन्थ्यो? अल्फा पार्टिकलको चार्ज चाहिँ two times the charge of electron हुन्थ्यो, अनि मास अफ अल्फा पार्टिकल चाहिँ four times the mass of proton हुन्थ्यो। तर यहाँ चाहिँ के हुन्छ? बिटा रेडिएसन भनेकै बिटा रेडिएसनको चार्ज पनि इलेक्ट्रोनको चार्ज जति, मास पनि इलेक्ट्रोनको मास जति। त्यही भएर उनीहरूको रेसियो कति हुन्छ? 1:1।
सर।
जस्ट फरक चाहिँ रेस्ट मासहरू चाहिँ फरक हुन्छ। हजुर।
सर, के अरे, बिटा रेडिएसन भन्नु र बिटा पार्टिकल्स भन्यो भने फरक हुन्छ कि सेम हुन्छ?
अँ, फरक, जस्तै अल्फा त्यो फरक हुन सक्छ क्या, बुझ्यो? त्यो पार्टिकलको कम्बिनेसनबाट रेडिएसन बन्ने जस्तो हुन्छ क्या त्यो। ल।
यदि यही क्वेसनमा बिटा पार्टिकल भनेर आएको भए चाहिँ हामीले के गर्नु पर्थ्यो?
बिटा पार्टिकल भनेको भए, बिटा पार्टिकल जेनरली त्यसको स्पेसिफिक चार्ज, हामी पार्टिकलको चार्ज र मास रेसियो जेनरली झिकिरहेको हुँदैन। त्यो पार्टिकल हो, पार्टिकल नेचर हुन्छ त्यसको। त्यो मास हामीले त्यो हेजिनबर्ग अनसर्टेनिटी प्रिन्सिपल पढाए हुन्छ क्या। त्यो हेजिनबर्ग अनसर्टेनिटी प्रिन्सिपलले के भन्छ? एउटा कुरा एकुरेटली थाहा पाउन खोज्यो भने अर्को कुरा थाहा हुँदैन भन्छ नि। त्यो चार्ज र मास पनि त्यस्तै हुन्छ। चार्ज एकुरेटली मेजर त्यसको मास एकुरेटली मेजर गर्न सक्दैनौ। मास एकुरेटली मेजर गर्यो भने चार्ज एकुरेटली मेजर गर्न सक्दैन। ओके, ल नेक्स्ट क्वेसन लेख, एमसिक्यू लेख। इलेक्ट्रोन, त्यसपछि अब सेमी कन्डक्टर पढाउँछु है। यो सकिएपछि हाम्रो मोडर्न फिजिक्सको फर्स्ट च्याप्टर सकिन्छ अनि फोटो इलेक्ट्रिक इफेक्ट, सेमी कन्डक्टर पछि पढाउँछु, सुरुमा सेमी कन्डक्टर पढाउँछु। ल, electron, TRON, electron accelerated from rest through potential difference of 100 volts. Its final velocity is अब फाइनल भेलोसिटी भनेको नि भेलोसिटी नै सम्झ है। फेरि यसो क्वेसनले केही एड गरिदियो कि झुक्किन्छ, झुक्किने बानी छ क्या हाम्रो। ल लेख, 5 into 10 to 10 to the power 3 meter per second, डीमा 6 into 10 to the power 6 meter per second. र गर्यो होला कसैले त पक्कै यो क्वेसन। यस।
Sir, option D.
हेर, Option
D.
Option B.
Sir, D, D, 6 into 10 to the power 6.
ल, सुदीपसनको 6 into 10 to the power 6 आयो। ल, अरू साथी खै त? अरूहरूले एन्सर भनि नै रहेको छैन आज, किन रिसायो क्या हो मसँग? ल, यसको एन्सर के हो त भन्दा, यसको एन्सर के हो त भन्दा सुदीपसनले भनेकै अप्सन, सुदीपसनले भनेकै अप्सन अप्सन डी हो। सुदीपसनले भनेकै अप्सन अप्सन डी हो। अब यो कसरी के हुन्छ भन्दा हिजो हेर न, हामीले यस्तो कुराहरू त कति यहाँ माथि हेर त, यहाँ माथि यस्तो यो इलेक्ट्रिक फिल्डसँग रिलेटेड कुरा त यसको हामीले फर्स्ट क्लासमै गरे हो नि। यत्रो हेर त, यत्रो कुराहरू यहाँ गरेको थियो नि हामीले, फर्स्ट क्लासमै गरेको थियो कि यो कुराहरू। अब त्यही कन्सेप्ट अलिकति लाएर हामीलाई टोटल एनर्जी सधैँ कन्जर्भ हुन्छ, थाहा छ नि। जस्तै टोटल एनर्जी कन्जर्भ भनेको मिनिङ तिम्रो यो ग्राउन्ड रिफरेन्स सर्फेस भयो, रिफरेन्स हो भने तिमीसँग एउटा बल छ, त्यो बललाई एच हाइट माथि लग्यो भने यो एच हाइट माथि चाहिँ योसँग के हुन्छ? पोटेन्सियल एनर्जी हुन्छ त्यो। अनि काइनेटिक एनर्जी चाहिँ जिरो हुन्छ एट इन्स्ट्यान्ट, म्याक्सिमम हाइटको सर्टेन इन्स्ट्यान्टको लागि के हुन्छ? तिम्रो भेलोसिटी जेरो हुन्छ। त्यतिखेर सबै एनर्जी यो पी बराबरै टोटल एनर्जी हुन्छ। तर यो केही तल झऱ्यो, अब थोरै तल झऱ्यो, एक्स डिस्टेन्स तल झऱ्यो भने यो पोइन्टमा अब योसँग केई पनि हुन्छ र पिई पनि हुन्छ। अब यहाँदेखि यो पोइन्टमा आउँदा पिई घट्छ र केई बढ्छ, सो that यसरी बढ्ने घट्ने हुन्छ कि so that total energy is हुन्छ। फेरि फेरि अलिकति झऱ्यो भने केई फेरि बढ्छ, पी फेरि घट्छ, यसरी यो बढ्ने यो घट्ने हुन्छ कि so that total energy is conserve हुन्छ। बुझ्यो? यो भनेको कसरी बुझ भने तिमीसँग यहाँनिर एउटा एनर्जी छ, एउटा टोटल केही छ। अब यहाँ तल झऱ्यो भने तिम्रो एउटा कुरा, जस्तै तिम्रो स्यालेरी आयो अनि यहाँ खर्च पनि भइरहेछ, यसरी हुँदैछ कि त्यो कुरा ब्यालेन्स हुँदैछ। फेरि अलिक धेरै दिनपछि, स्यालेरी आएको धेरै दिनपछि खर्चहरू बढी भयो होला, तर त्यही अनुसार अर्को फेरि अर्को स्रोतबाट केही आइरहेको छ। सो that भन्न खोजेको मैले, एभ्री पोइन्टमा तिम्रो टोटल एनर्जी के हुन्छ? कन्जर्भ हुन्छ। हो, त्यही हो। जस्तै हामीले इलेक्ट्रोनलाई एउटा पोटेन्सियलमा पठाइदियो, एउटा जस्तै यो प्यारलल प्लेट छ, यो प्यारलल प्लेटमा तिमीले सर्टेन पोटेन्सियल दियो भी है, यसरी भी पोटेन्सियल दियो। अब यो भी पोटेन्सियल दिएर इलेक्ट्रोनलाई यहाँ मुभ गराउँदाखेरि योसँग काइनेटिक एनर्जी पनि हुन्छ, पोटेन्सियल एनर्जी पनि हुन्छ, तर त्यो दुइटै कुरा के हुन्छ? ब्यालेन्स्ड हुन्छ। It means potential energy gained by electron is balanced by the kinetic energy है। यसरी ब्यालेन्स भएको हुन्छ। अब पोटेन्सियल एनर्जी भनेको त चार्ज अफ इलेक्ट्रोन इन्टु त्यो चार्जमा कति पोटेन्सियल तिमीले लाएको हो है, त्यो दिन्छ। त्यसको प्रोडक्टले पोटेन्सियल एनर्जी दिन्छ। काइनेटिक एनर्जी भनेको 1/2 m v square हुन्छ हो। तर यो भीलाई मैले भी म्याक्स भन्छु अहिले। ओके, भी म्याक्स स्क्वायर। अब यहाँबाट भी म्याक्स निकाल्यो भने के आउँछ हेर त, root under 2 eV by के हुन्छ? यम हुन्छ। अब मलाई यही भेलोसिटी सोध्या होइन र क्वेसनले? यही भेलोसिटी सोध्या हो। अब हेर त, root under 2 E by एमको रेसियो त कति हो? वा हिजो पढिसक्यो नि जे जे थम्सन्स एक्सपेरिमेन्ट। यहाँ हेर, हिजै पढ्यो नि होइन? यो एक्सपेरिमेन्ट पढायो हो नि। यसमा हेर त, ई बाई एमको रेसियो कति छ? 1.8 into 10 to the power 11। भनेपछि यो E by M 1.8 into 10 to the power 11 लेख्छौ र पोटेन्सियल भी कति छ? भी कति छ? भी चाहिँ भोल्ट लागेको हो, 100 भोल्ट। अब यसलाई सल्भ गर, you will get the answer. So your answer must be 6 into 10 to the power 6 meter per second. बुझ्नुभयो? हेलो, यो सल्युसन ठिक छ? यस, अगाडि बढौँ, नेक्स्ट क्वेसन दिउँ। पर्मिसन देऊ न मलाई।
Yes, sir.
Yes, okay, ल ल, पर्मिसन दियो। अब सिम्पल दिन्छु यो चाहिँ मलाई क्वेसन यहाँ लेखेको एक मिनटभित्र एन्सर पठाउ ल। सिम्पल दिन्छु ल, त्यसपछि सेमी कन्डक्टर पढाउन थाल्छु। ल लेख, एमसिक्यू लेख। एन इलेक्ट्रोन, एक मिनटभित्र ल। एन इलेक्ट्रोन, तिमीलाई इक्जाममा टाइम त एक मिनटभन्दा कम हुन्छ एउटा एमसिक्यूलाई, त्यही पनि अहिले चाहिँ एक मिनट दिएँ। Is accelerated through a potential difference, through a potential difference of 200 volt, of 200 volt. Its velocity is nearly, is NEARLY, is nearly, option A 8.5 into 10 to the power 4 meter per second, option B 8.5 into 10 to the power 6 meter per second, option C 8.5 into 10 to the power 7 meter per second, option D 8.5 into 10 to the power 8 meter per second. ल, एक मिनट भनेको छु, कतिजनाले देखाउँछ है त।
Sir, option B.
Option
B.
B. ल, हाम्रो सुदीपसनको बी आयो, अरू साथीहरूको? एक मिनट त सकियो त अब, खै त? सुखको कति आयो? सुखबहादुर? शोभाको कति आयो? छैन। मोहित लामिछाने? छैन। जेनिन?
गर्दैछु।
ल, फास्ट है। दिपेन्द्र?
गुन्जवीर, गुन्जवीर, गुन्जवीर कति आयो? तिमी बोल्न खोजिरहेछौ तर तिम्रो साउन्ड यता सुनिरहेको छैन। च्याटमा लेख्दा पनि हुन्छ ल। ल, यसको करेक्ट एन्सर हाम्रो सुदीपसनले भने जस्तै अप्सन कति पो भनेको थियो सुदीपसनले? सुदीपसन?
Sir, option B.
Yes, option B हो। के गर्छौ? अघिकै फर्मुला लाउ न, अब डेराइभ गर्नु पर्यो र याद गर्ने root under two V two EV by M हुँदो रहेछ होइन। भेलोसिटी भनेको रुट अन्डर टू इभी, यो चाहिँ पोटेन्सियल, यो चाहिँ भेलोसिटी भी बाई एम। अब के गर्ने? 2 into 1.8 into 10 to the power 11, V कति छ? भी कति छ? भी चाहिँ 200 भोल्ट छ। जति आउँछ त्यो एन्सर हुन्छ र तिम्रो answer 8.5 into 10 to the power 6 meter per second जति आउनुपर्छ। ल, अब म तिम्रो यो सारिसक्यो पहिला, अब म अर्को टपिकमा जान्छु, सेमी कन्डक्टर। सुरु गरौँ है त सेमी कन्डक्टर। ल, पर्मिसन देऊ त मलाई सुरु गर्न।
सर।
ल है, शोभाले मलाई आज एकदम पर्मिट गरिरहेछ। ल, खुसी लाग्यो। ल शोभा, ल सुदीपसन सुरु गरौँ next chapter.
Yes sir.
ल, नयाँ च्याप्टर नयाँ पेजमा अनि मजा आउँछ होइन। ल, सबैजनाले कपीको नयाँ पेजमै लेख्ने तिमीहरू पनि है। फेरि कतिको बानी त्यो अन्तिममा त्यो सानो थोरै पेज बाँकी रह्यो भने पनि माया गर्छ त्यो पेजको, होइन? त्यस्तो हुँदैन। सेमी कन्डक्टर नयाँ पेजमा लेख, कन्डक्टर। ल ल, कसैले भन अब मलाई, सेमी कन्डक्टर भनेको के हो, मलाई सिकाउ त।
सर, म भन्दा हुन्छ?
अँ, हुन्छ नि।
सर, सेमी कन्डक्टर भनेको अर्डिनरी टेम्परेचरमा चाहिँ कन्डक्टर जस्तो काम गर्छ अनि लो टेम्परेचरमा चाहिँ इन्सुलेटर जस्तो काम गर्छ।
लो टेम्परेचर भनेको कस्तो? ए, लो टेम्परेचर।
Yes sir.
Okay, अब हेर है, यो कस्तो हो भने सेमी कन्डक्टर भनेको जेनरली, ठिक छ, you tried well है, you tried well. ल हेर कस्तो हो भने हामी सेमी फाइनल हेर्छु नि कहिलेकाहीँ, थाहा छ? सेमी फाइनल भने के हो? फुटबलमा सेमी फाइनल भने के हो? कोही फुटबल अँ, भनेको क्वार्टर फाइनल भन्दा अगाडि अनि फाइनल भन्दा पछाडि हो नि सेमी फाइनल भने, त्यही हो जस्तो लाग्छ होइन?
फाइनल भन्दा एक स्टेप अगाडिको।
यस, हो, त्यही हो। अब हेर, हो, अब सेमी कन्डक्टर भनेको पनि यसको कन्डक्टिभिटी के हुन्छ? यसको कन्डक्टिभिटी इन्सुलेटरहरूभन्दा बढी हुन्छ, तर कन्डक्टरहरूभन्दा के हुन्छ? कम हुन्छ। त्यही भएर बिचमा छ, सेमी बिचमा छ के। इन्सुलेटरको भन्दा कन्डक्टिभिटी कम हुन्छ सेमी, अनि कन्डक्टरको भन्दा इन्सुलेटरको भन्दा कन्डक्टिभिटी बढी हुन्छ, कन्डक्टरको भन्दा यसको कन्डक्टिभिटी कम हुन्छ। जस्तै तिमीसँग तिनवटा कुरा छ। हो, पकाइ यो ठुलो लेख्यो, मोटो लेख्यो, यसलाई हल्का यसको विथ घटाउँ। कसरी हो मेटिन के हो के पकाइ। ल ओके, अब लेख्छु। ल हेर, तिमीसँग कन्डक्टर हुन्छ, कन्डक्टर हुन्छ, एउटा इन्सुलेटर हुन्छ यतातिर होइन, इन्सुलेटर हुन्छ।
अब कन्डक्टर भनेको एकदम हाई कन्डक्टिभिटी भएको, जस्तै कप्परको तारहरू होइन, आल्मुनियमको तारहरू देख्छ नि तिमीहरू होइन, कप्परको तारहरू त्यो मोटर खोलेर हेऱ्यो भने भित्र कप्परको वाइन्डिङहरू हुन्छ होइन। अनि त्यो बाटोमा बाटोमा हिँड्दै गर्दा माथि आकाशतिर हेर्ने बानी छ भने तिमीले टावर देख्छ, त्यो टावरमा आल्मुनियमको कन्डक्टरहरू देख्छ। त्यो कन्डक्टर भनेको they have high conductivity. अब इन्सुलेटर भनेको चाहिँ they have एकदमै नर्मल रेन्जमा चाहिँ यिनीहरूको के हुन्छ भन्दाखेरि तिम्रो कन्डक्टिभिटी जेरो हुन्छ, they do not conduct. अब यो फाइनल हो, यो सेमी, यो क्वार्टर फाइनल हो। अब सेमी फाइनल भनेको चाहिँ के हो? यो सेमी कन्डक्टर हो। सेमी फाइनल भनेको चाहिँ यो के हो? सेमी कन्डक्टर, जसको कन्डक्ट यो दुध भात जस्तो के, दुध भात भन्छ नि हामी गाउँमा खेल्दाखेरि होइन, खतरा खेल्नेहरू चाहिँ खतरा हुन्छ, अनि खेल्नै नआउने त फुटबल खेल्नै नआउनेलाई हामी दुध भात भन्छ नि, थाहा छ? अनि उसलाई चाहिँ त्यो पछाडि के अरे पोल पछाडिको बलहरू लिन पठाइदिने होइन, त्यस्तो त्यस्तो गर्छ नि। त्यो दुध भातलाई कस्तो दुःख दिन्छ होइन, त्यो इँटा ढल्यो भने उठाउने उसकै काम हुन्छ, हो कि होइन? सुदीप सन्नी खेल्या छ त्यसरी?
Yes sir.
तिमी कहिले दुध भात भएको छ कि छैन?
सर, मलाई त स्ट्राइकर खेल्न नआएर किपर राखिदिन्थ्यो।
किपर राखिदिन्थ्यो हो। अरू कोही छ फुटबल खेल्ने यहाँ? सुखबहादुर खेल्छ? हाम्रो मोहितले खेल्छ?
यस सर, खेल्छु त।
तिमीलाई दुध भात बनाएको छ कि छैन?
छैन सर त्यस्तो त।
ए ओके। ल हेर, अब हामीले के बुझ्ने भने नि सेमी कन्डक्टरको कन्डक्टिभिटी चाहिँ इन बिट्विन कन्डक्टर र इन्सुलेटर हुँदो रहेछ। यसको कन्डक्टिभिटी चाहिँ के हुँदो रहेछ भन्दा कन्डक्टिभिटी चाहिँ हेर नसार है केही पनि एकैछिन, इन बिट्विन कन्डक्टर र इन्सुलेटर हुँदो रहेछ, कन्डक्टर र इन्सुलेटर हुँदो रहेछ होइन, इन्सुलेटर। अब के हुँदो रहेछ, कन्डक्टरको भन्दा चाहिँ लेस हुँदो रहेछ। सेमी कन्डक्टरको कन्डक्टिभिटी कन्डक्टरको भन्दा चाहिँ लेस हुँदो रहेछ, लेस देन कन्डक्टर होइन। अनि यसको कन्डक्टिभिटी चाहिँ इन्सुलेटरको भन्दा चाहिँ के हुँदो रहेछ, बढी हुँदो रहेछ, मोर देन इन्सुलेटर, इन्सुलेटरको भन्दा चाहिँ बढी हुँदो रहेछ कन्डक्टिभिटी। अब हेर, कस्तो मेटेरियललाई सेमी कन्डक्टर भन्ने हामीले भन्ने कुरा बुझ्नुपर्छ है। जस्तै तिमीसँग मेटल हुन्छ एउटा होइन, मेटल हुन्छ, यतातिर नन मेटल लेखेँ मैले, नन मेटल लेखेँ। अब मेटल भनेको जस्तै कस्तोलाई मेटल भन्छौ भन्दाखेरि जस्तै sodium is a metal, why भन्दाखेरि यहाँ है सोडियम मेटल हो। जस्तै यसको एटोमिक स्ट्रक्चर मैले बनाएँ भने एकदम ध्यान दिएर सुन्नुपर्छ। इन्ट्रान्स क्र्याक गर्नको लागि you have to be a good listener, म भन्ने गर्छु है सधैँ, तिमी राम्रो सुन्ने बानी बसाल्नुपर्छ इन्ट्रान्स क्र्याक गर्न, लेख्ने बानी होइन त प्लस टू जस्तो धेरै लेख्नु पर्दैन, ठिक्क लेख्ने तर राम्ररी सुन्ने टिचरले भनेको भने तिम्रो इन्ट्रान्स क्र्याक हुन्छ। जस्तै सोडियम मेटलको लागि मैले इलेक्ट्रोनिक कन्फिगुरेसन बनाएँ भने 1 2 3 4 5 6 7 8 9 10, भित्र दुईटा बाहिर आठवटा अनि इलेभेनमा पर्छ, इलेभेनमा पर्छ होइन। अब हेर न, यसले आउटर मोस्ट सेलमा आफ्नो अथवा यो सोडियम मेटल स्टेबल हुनको लागि यसले यो आउटर मोस्ट सेलबाट कि एउटा इलेक्ट्रोन लुज गर्न मिल्यो कि यसमा हामीले एक्सटर्नल्ली सातवटा इलेक्ट्रोन ल्याएर थप दिन मिल्यो, कुन सजिलो हुन्छ? यो सोडियम मेटललाई के गर्न सजिलो हुन्छ? सातवटा सेयरिङ गर्न सजिलो कि अरूबाट लिन सजिलो कि आफ्नो आउटर मोस्ट सेलमा भएको एउटा इलेक्ट्रोन अरूलाई दिन सजिलो?
दिन।
दिन सजिलो।
दिन सजिलो। It means यो सोडियम मेटलले के गर्दो रहेछ भन्दा it loses its valence electron to become stable हो। यसले के गर्दो रहेछ, आफ्नो भ्यालेन्स इलेक्ट्रोन लुज गर्दो रहेछ स्टेबल हुनको लागि। भनेको this sodium will lose its valence electron and it forms this sodium ion है। अब यो भ्यालेन्स इलेक्ट्रोन लुज गरेर के हुँदो रहेछ, यो स्टेबलतिर जाँदो रहेछ। किन स्टेबल? यो भ्यालेन्स इलेक्ट्रोन लुज गर्यो भने यो भ्यालेन्स सेल नै रहँदैन र यो भ्यालेन्स सेलमा त हेर त आठवटा छ, त्यो आठवटा भनेको त के हो, स्टेबल हो होइन, अक्टेट फुलफिल गर्यो, राइट? ओके, अब नन मेटल जस्तै क्लोरिनको कुरा गरौँ न, क्लोरिन 17 नम्बरमा पर्छ होइन। यसको एटोमिक स्ट्रक्चर मैले बनाएँ भने अरे यसको मैले एटोमिक स्ट्रक्चर बनाएँ भने यहाँ प्रोटोन र न्युट्रोन हुन्छ है न्युक्लियसभित्र, त्यो चाहिँ अहिले बनाइराखिनँ मैले। एउटा दुईटा यहाँ 1 2 3 4 5 6 7 8, यहाँ 8 2 10 भयो, 17 पुग्नु पऱ्यो। बाहिर कति 7 2 3 4 5 6 7। अब यो क्लोरिनसँग दुईटा टेन्डेन्सी छ, यसले आउटरमोस्ट सेलमा अथवा आउटरमोस्ट सेल फुलफिल गर्नको लागि अर यो स्टेबल हुनको लागि यसले एउटा इलेक्ट्रोन कि बाहिरबाट लिनु पर्यो कि आफ्नो सातवटा इलेक्ट्रोन बाहिर दिनु पर्यो। कुन सजिलो हुन्छ? कुन सजिलो हुन्छ भन?
लिनलाई।
लिनलाई सजिलो हो। सो that अब हेर, भनेको यो सोडियम चाहिँ डोनर एटम, डोनर रहेछ भनेको मेटलहरू डोनर हुँदो रहेछ, नन मेटलहरू एसेप्टर हुँदो रहेछ। मैले फेरि सम्झाएँ, हामी केमिस्ट्री पढिरहेको छैनौँ, सेमी कन्डक्टर बुझ्न खोज्दैछौँ है। एकैछिन। भनेको यसलाई चाहिँ लिन सजिलो रहेछ, एक्सेप्ट गर्न सजिलो हुँदो रहेछ हो, यसलाई एक्सेप्ट गर्न सजिलो हुँदो रहेछ। अब ब्ल्याकले लेख्छ है एकैछिन, एक्सेप्ट गर्न सजिलो हुँदो रहेछ। ओके, एक्सेप्ट गर्न सजिलो हुँदो रहेछ। अब अर्को इक्जाम्पल दिन्छु म, हेर, अर्को एउटा सिलिकनको इक्जाम्पल दिन्छु ल। सिलिकन भनेको 14 नम्बरमा पर्छ, यो न्युक्लियस हो है, प्रोटोन र न्युट्रोन त्यहाँ हुन्छ। सिलिकन 14 नम्बरमा पर्छ है। अब हेर, यो 1 2 1 2 3 4 5 6 7 8, 8 2 10, 14मा पर्छ भनेपछि बाहिर कतिवटा? 1 2 3 4। अब हेर त, यो स्टेबल हुन कि यसले यो चारवटा इलेक्ट्रोन आउटरमोस्ट सेलको लुज गर्नु पर्यो कि बाहिरबाट चारवटा लिएर यो स्टेबल हुन सक्छ? कुन सजिलो?
दुवै सजिलो।
कस्तो दुध भात छ क्या यो है, अघि मैले भने जस्तै छ क्या। हेर न, चारवटा दिँदा पनि हुन्छ, चारवटा लिँदा पनि हुन्छ। अब दुवै सजिलो भन्ने भन्दा नि जुन गरे नि उस्तै हो क्या इफेक्ट, बुझिरहेछौ? जुन गरे नि के हो, उस्तै हो इफेक्ट। भनेपछि अब यस्तो एलिमेन्ट्सहरू जसको आउटरमोस्ट सेलमा चारवटा भ्यालेन्स इलेक्ट्रोन हुन्छ नि, जसको आउटरमोस्ट सेलमा चारवटा भ्यालेन्स इलेक्ट्रोन हुन्छ, त्यस्तो चारवटा भ्यालेन्स इलेक्ट्रोन भएको हाम्रो एलिमेन्ट्सहरूलाई हामी के भन्दो रहेछौँ? के भन्दो रहेछौँ? के भन्दो रहेछौँ? Semi conductor. अब हेर न, यो किन सेमी कन्डक्टर भने यसले मेटलको जस्तो काम पनि गर्छ। कतिखेर यदि यो चारवटा इलेक्ट्रोन हामीले लुज गरेर यसलाई स्टेबल बनायो भने मेटलको काम गर्छ। यदि यसले कतिखेर नन मेटलको काम गर्छ? जब यो चारवटा इलेक्ट्रोन हामीले बाहिरबाट एक्सेप्ट गर्छौँ, यो नन मेटलको काम गर्छ। भनेको यो semiconductor can act as metal as well as non metal, so it is called दुध भात। ठिक छ, बुझ्यो? यहाँसम्म क्लियर छ कन्सेप्ट?
बुझ्यो सर।
बुझ्यो है? ओके, अब हामी सेमी कन्डक्टरको फर्दर केही कुरा हेर्न खोजौँ। ओके, अब सेमी कन्डक्टर को जेनरल टाइप्सहरू पनि हुन्छ है, आफ्नै टाइप्सहरू हुन्छ। त्यो टाइप्समा चाहिँ टु टाइप्स अफ सेमी कन्डक्टर हामी पढ्छौँ। ओके, सेमी कन्डक्टरको दुईवटा टाइप्स पढ्छौँ। अब त्यो दुईवटा कन डियुसिटिओआर है, कन्डक्टरको दुईवटा टाइप्स। ल कसैले गेस गर त, के होला त्यो दुईवटा types?
N type, P type.
No bro, no.
A Extrinsic, intrinsic हो क्या?
You are wrong. Very nice हो। सुरुमा जेनरलबाट सुरु गर्नु पर्यो नि त। सुरुमा हामी के भन्छौँ भने इन्ट्रेन्सिक सेमी कन्डक्टर भन्छौँ है। इन्ट्रेन्सिक सेमी कन्डक्टर र अर्को हुन्छ एक्सट्रेन्सिक सेमी कन्डक्टर, एक्सट्रेन्सिक सेमी कन्डक्टर। अब कस्तो इन्ट्रेन्सिक भनेको?
इम्प्युरिटिज बिनाको।
इन्ट्रेन्सिक यस, भनेको प्योर सेमी कन्डक्टरहरू, प्योर सेमी कन्डक्टर। यसको केही काम होला र? पक्कै कामै छैन क्या यसको। यो प्योर सेमी कन्डक्टरको हामी कामै छैन, किनभने यो प्योर सेमी कन्डक्टर न मेटल जस्तो काम गरिदिरहेको छ न नन मेटल जस्तो काम गरिदिरहेको छ। त्यही भएर this pure semiconductor are not use in our daily life, बुझ्यो? त्यही भएर यो प्योर हटहरू पनि अहिले बजारमा है काम छैन नि। तिमी इनोसेन्ट छौ, प्योर छौ भने खोइ त हो हो नि सुदीप्सन है, धोका खाएको छ कि छैन धेरै प्योर भएर?
सर, अहिले मम्मीले मार्नुहुन्छ हौ, साइडमै हुनुहुन्छ।
हो र? सुदीप्सनको सालामाला ठिक छैन भनिदिउँ क्या हो म यहीँबाट हो। ल हेर है, इन्ट्रेन्सिक सेमी कन्डक्टर भनेको प्योर सेमी कन्डक्टर हो। अलराइट, प्योर सेमी कन्डक्टर हो। एक्सट्रेन्सिक सेमी कन्डक्टर भनेको इम्प्युरिटिज एड गरेपछिको सेमिकन्डक्टर। त्यो भनेको डपिङ भन्छ। यसको टेक्निकल टर्म अथवा टर्म के हो त? डोपिङ। ओके, हामीले डप गर्नु भनेको यो प्योर सेमिकन्डक्टरहरूमा इम्प्युरिटिज एड गर्नु हो भनेको एक्सट्रेन्सिक सेमिकन्डक्टर भनेको semiconductor with certain level of doping, semiconductor with certain level of doping, semiconductor with certain level of doping, DOPING, doping हैन। ओके, अब this intrinsic semiconductor, यसको बाटो यात्रा यहीँ सकिन्छ, यसको यात्रा यहीँ सकिन्छ। अब हामीले फर्दर पढ्ने सबै सेमिकन्डक्टरहरू एक्सट्रेन्सिक सेमिकन्डक्टर हो। Now this extrinsic semiconductor are further classified into कति टाइप्स?
Sir, two types.
हो, भेरी गुड। अघि साथीले भनिसकेका छ, एउटा एन टाइप, अर्को पी टाइप, एउटा एन टाइप, अर्को पी टाइप। अब फर्स्टमा हामी सुरु गर्छौँ N type of semiconductor, N type of semiconductor है त। फर्स्टमा एन टाइप सेमिकन्डक्टर। अब एन टाइप सेमिकन्डक्टर बन्नको लागि हामीले के थाहा पाइसक्यो भने यो N type semiconductor pure semiconductor होइन, यसमा सर्टेन लेभल अफ डोपिङ छ है। भनेपछि यो एन टाइप सेमिकन्डक्टर बन्नको लागि कस्तो खाले इम्प्युरिटिज हाल्नुपर्छ भन्ने, इम्प्युरिटिज कति कस्तो खाले के कति भ्यालेन्ट, पेन्टाभ्यालेन्ट हाल्ने कि ट्राइभ्यालेन्ट हाल्ने, कति भ्यालेन्ट इम्प्युरिटिजहरू हाल्ने भन्ने कुराले यो एन टाइप र पी टाइपमा यो एक्सट्रेन्सिक सेमिकन्डक्टरलाई फर्दर क्लासिफाइड गर्छ। भन्न त एन टाइप सेमिकन्डक्टरमा हामी पेन्टाभ्यालेन्ट इम्प्युरिटिज राख्छौँ कि ट्राइभ्यालेन्ट इम्प्युरिटिज राख्छौँ? कसैलाई थाहा छ भने भन, एन टाइपमा हामी पेन्टाभ्यालेन्ट इम्प्युरिटिज राख्छौँ कि ट्राइभ्यालेन्ट इम्प्युरिटिज राख्छौँ? बिर्सिसक्यो सर, के हो पेन्टाभ्यालेन्ट भनेको भनेर होला होइन? सर यो वर्ड त मैले फर्स्ट टाइम सुने, त्यस्तो त भएको छैन नि?
सर त्यही दुईटा मध्ये एउटै हो।
दुईटा मध्ये एउटै हो, पक्कै, भेरी नाइस।
कुनको कुन हो भन्ने चाहिँ कन्फ्युज हुँदो रहेछ।
कुनको कुन हो चाहिँ कन्फ्युज हुन्छ। अब हेर, एन टाइपमा हामी के गर्छौँ भने we add pentavalent impurities, बुझ्यो? पेन्टाभ्यालेन्ट इम्प्युरिटिज भनेको यसमा हामीले के गर्छ, पेन्टाभ्यालेन्ट भ्यालेन्ट इम्प्युरिटिज राख्छ है त। इम्प्युरिटिज, पेन्टाभ्यालेन्ट इम्प्युरिटिज इक्जाम्पल कस्तो पेन्टाभ्यालेन्ट इम्प्युरिटिज? पेन्टाभ्यालेन्ट इम्प्युरिटिजको इक्जाम्पल अस्ति भर्खर इक्जाम दिएको होइन तिमीहरूले, खोइ त नि नपढी गएको थियो क्या हो इक्जाम दिन। पेन्टाभ्यालेन्ट इम्प्युरिटिजको इक्जाम्पल फस्फोरस, OUS UROUS, phosphorus. Phosphorus कति हुन्छ? 15 नम्बरमा पर्छ। 15 नम्बरमा पर्छ भनेपछि अब तिमीले हेर त 2 8 5 होइन, अनि आउटर मोस्ट सेलमा कतिवटा इलेक्ट्रोन छ? 5वटा भनेपछि त्यही हुन्छ न भ्यालेन्सी त्यसको होइन। यो भेरिएबल भ्यालेन्सी पनि हुन्छ होला सायद, यसको 3 पनि हुनसक्छ, I don't know. तर हामी अहिले पेन्टाभ्यालेन्ट इम्प्युरिटिजको इक्जाम्पल फस्फोरस भन्छौँ। अब एन टाइप सेमिकन्डक्टरमा मेजोरिटी चार्ज क्यारियर र माइनोरिटी चार्ज क्यारियरहरू के हुन्छ? Majority charge carrier free electron हुन्छ है। मेजोरिटी चार्ज क्यारियरहरू, मेजोरिटी चार्ज, यो बुझाउँछु पनि म। मेजोरिटी चार्ज क्यारियरहरू चाहिँ फ्री इलेक्ट्रोन हुन्छ है। यो क्वेसन आउँछ नि इन्ट्रान्समा, फ्री इलेक्ट्रोन्स हुन्छ, फ्री इलेक्ट्रोन्स हुन्छ। र यसको माइनोरिटी चार्ज क्यारियरहरू के हुन्छ भन कसैले? Minority charge Carrier, Minority charge क्यारियर्सहरू चाहिँ होल्स हुन्छ है त है।
Hole. Holes.
अब यति बुझेर अब हामी इन्ट्रान्स पढिरहेको हो नि त, +2 भएको भए यति लेख्दा हुन्थ्यो होला, यसको फिगर बनाइदिए हुन्थ्यो होला। तर किन यो majority charge carrier free electron भएको एन टाइप सेमिकन्डक्टरमा भन्ने कुरा बुझ्नुपर्छ हामीले। ओके, एन टाइप सेमिकन्डक्टरमा किन मेजोरिटी चार्ज क्यारियरहरू फ्री इलेक्ट्रोन भएको भन्ने कन्सेप्ट बुझ्नुपर्छ। त्यो कन्सेप्ट बुझ्नको लागि जस्तै एउटा प्योर सेमिकन्डक्टर लिउँ, त्यो प्योर सेमिकन्डक्टर के हो? जस्तै अघिको इक्जाम्पलमा सिलिकन लिउँ न हामी, त्यो सिलिकनको आउटर मोस्ट अर्बिटमा कतिवटा इलेक्ट्रोन थियो भन त? सिलिकनको आउटर मोस्ट अर्बिटमा कतिवटा इलेक्ट्रोन थियो?
चारटा।
चारवटा होइन, चारवटा, यसरी चारवटा। अब हामी कस्तो इम्प्युरिटिज एड गर्दैछौँ यसलाई एन टाइप सेमिकन्डक्टर बनाउन?
पेन्टाभ्यालेन्ट। पेन्टाभ्यालेन्ट भनेको त्यसको आउटरमोस्ट सेलमा पाँचवटा इलेक्ट्रोन हुन्छ। भनेको एउटा, दुईटा, तिनवटा, चारवटा, ल एउटा पाँचवटा बिचमा बनाइदिए। अब यो र योले बोन्ड बनाउँछ, यसले यसले बोन्ड बनाउँछ, यसले यसले बोन्ड बनाउँछ, यसले यसले बोन्ड बनाउँछ। एउटा फ्री इलेक्ट्रोन खाली भयो कि भएन? एउटा फ्री इलेक्ट्रोन खाली भयो कि भएन? भन भन, खाली भयो?
भयो।
भयो। अब यस्तो त यहाँ मिलियन्स अफ बोन्ड बनिरहेको हुन्छ, मिलियन्स। त्यो इम्प्युरिटिजमा मिलियन्स अफ इम्प्युरिटिज हामीले एड गर्ने हो, होइन? मिलियन्स अफ मोलिक्युल्स हुन्छ, एउटामा पो एउटा फ्री इलेक्ट्रोन जेनेरेट भयो। यसरी नम्बर अफ उसमा त नम्बर अफ फ्री इलेक्ट्रोन्सहरू जेनेरेट हुन्छ। त्यही भएर यसलाई हामीले के भन्छौँ? मेजोरिटी चार्ज क्यारियर चाहिँ फ्री इलेक्ट्रोन भएको भन्छौँ। यस्तो हो कि कन्सेप्ट, बुझ्यो नि? अनि होल्सहरू नभएको भएर, होल्स हुन्छ तर ब्यालेन्स ब्यान्डमा हुन्छ, त्यो माइनोरिटी चार्ज क्यारियरहरू चाहिँ होल्स हुन्छ। ओके, पक्का सोध्छु है, यो कुरा बुझ्यो कि बुझेन, किन free electron majority charge carrier भएको भन्ने कुरा सोध्छु एकजनालाई म। कसलाई सोधौँ? कोही एकजना अनम्युट गरेर भन्छौ भने भन्न पाएँ ल, फ्रिडम छ ल। मैले बुझाएको छु सर जस्तो लाग्छ भने।
एकचोटि फेरि भनिदिनुहोस् न, आवाजै कट्यो मेरोमा के भएर।
ल ल ल, हेर है, मेरो क्वेसन के थियो सुदीपसन भने, हामीले मेजोरिटी चार्ज क्यारियर केलाई भन्यो एन टाइप सेमी कन्डक्टरमा?
फ्री इलेक्ट्रोन।
फ्री इलेक्ट्रोनलाई भनेको होइन? अनि माइनोरिटी चार्ज क्यारियर होल्सलाई भनेको। अब किन majority charge carrier free electron भएको त भन्दाखेरि, जस्तै N type semiconductor pure semiconductor हो कि इम्प्योर सेमी कन्डक्टर हो? N type semiconductor.
Sir, यो इम्प्योर।
इम्प्योर हो, इम्प्योर हो। अब यसलाई इम्प्योर बनाउनको लागि केले काम गर्छ भन्दा, प्योर सेमी कन्डक्टरमा हामीले पेन्टाभ्यालेन्ट इम्प्युरिटिज राख्यो भने बल्ल यो इम्प्योर हुन्छ, होइन? त्यो अनि त्यो इम्प्युरिटिजलाई हामीले, त्यो इम्प्युरिटिजले गर्दा त्यो एन टाइप सेमी कन्डक्टर बन्छ। जस्तै यहाँ है, तिम्रो प्योर सेमी कन्डक्टर चाहिँ हाम्रो सिलिकन ल्याउन न एकचोटि। त्यो सिलिकनको आउटरमोस्ट सेलमा कतिवटा इलेक्ट्रोन थियो? कतिवटा थियो?
फोर।
फोरवटा।
फोर।
कुन इम्प्युरिटिज एड गर्दैछौ यसलाई एन टाइप सेमी कन्डक्टर बनाउन, पेन्टाभ्यालेन्ट कि ट्राइभ्यालेन्ट?
Sir, pentavalent.
पेन्टाभ्यालेन्ट। पेन्टाभ्यालेन्ट भनेको पाँचवटा भ्यालेन्स इलेक्ट्रोन भएको, एउटा, दुईटा, तिनवटा, चारवटा। सबैले साथी पायो। अब पाँचवटा, यो फिफ्थले पाएन। यो बोन्ड बन्छ, यो बोन्ड बन्छ, सकियो। यो बोन्ड बन्छ, यो बोन्ड बन्छ। एउटा फ्री इलेक्ट्रोन एक्स्ट्रा निक्ल्यो, निक्ल्यो।
Yes sir.
अब यसरी त मिलियन्स अफ मोलिकुल्सहरू हुन्छ त्यहाँ, millions of free electron generate हुन्छ। त्यही हो, त्यही भएर मेजोरिटी चार्ज क्यारियर के भयो त? फ्री इलेक्ट्रोन भयो। बुझ्यो सुदीप सर?
Yes sir.
ल, ओके। अब के भन्छु भने, अब हामी पी टाइप सेमी कन्डक्टरमा जान्छौँ ल। अनि त्यसपछि एक दुईवटा एमसिक्यू गरौँ ल। P type semiconductor, P type semi कन्डक्टरमा कस्तो इम्प्युरिटिज एड गर्छौँ हामी, भन्न?
Trivalent impurities.
Yes, trivalent impurities add गर्छौँ, होइन? ट्राइभ्यालेन्ट इम्प्युरिटिज एड गर्छौँ, ट्राइभ्यालेन्ट इम्प्युरिटिज एड गर्छौँ है त, इम्प्युरिटिज एड गर्छौँ। अब यो ट्राइभ्यालेन्ट इम्प्युरिटिजको इक्जाम्पल के हुन्छ? मलाई जेनिनले भन्छ।
एल्युमिनियम।
ट्राइभ्यालेन्ट इम्प्युरिटिजको इक्जाम्पल के हुन्छ जेनिन? सुखबहादुर, के हुन्छ?
ट्राइभ्यालेन्टको एल्युमिनियम हुन्छ, बोरोन हुन्छ।
Okay, very nice, yes. अब हेर त, हामीले अब के गर्छौँ यसमा? ट्राइभ्यालेन्ट इम्प्युरिटिज एड गर्छौँ, right? Yes, this trivalent impurities अहिले ल साथीले भने एल्युमिनियम भन्यो है त। ल ठिक छ है, 13 नम्बरमा होइन यो। यस ब्यालेन्स सेलमा कति? तिनवटा इलेक्ट्रोन छ योसँग, होइन? यस। अब हेर, यो ट्राइभ्यालेन्ट इम्प्युरिटिज एड गर्छौँ। अब जसरी अघि एन टाइप सेमी कन्डक्टरमा हेर त, मेजोरिटी चार्ज क्यारियरहरू फ्री इलेक्ट्रोन थियो अनि माइनोरिटी चार्ज क्यारियर होल्स थियो भने पी टाइपमा अब के हुन्छ होला? मेजोरिटी चार्ज क्यारियर के हुन्छ होला भन्न?
होल्स।
मेजोरिटी क्यारियर, यस, उल्टो हुन्छ, राइट? होल्स हुन्छ। अनि minority charge carrier, charge carrier Electron, yes, carriers electron हुन्छ, होइन?
electrons.
इलेक्ट्रोन्सहरू हुन्छ, राइट? पी टाइपमा।
अब हामी हेर है, के गर्छौँ भने यिनीहरूलाई स्यान्डविच गरिदिन्छौँ। यो एन टाइप मेटेरियल र पी टाइप मेटेरियललाई स्यान्डविच गर्यो भने त्यो पिएन जङ्सन बन्छ। त्यो पिएन जङ्सनबाट हामी जस्तै सेमी कन्डक्टर डिभाइसेसहरू, यो डायोड, थाइरिस्टर होइन, अनि त्यो हामी अरू अरू ट्रान्जिस्टरहरू त्यस्तो त्यस्तो बनाउन हामीलाई हेल्प हुन्छ क्या यो सेमी कन्डक्टर डिभाइसेसहरूबाट, बुझ्यो? ओके, ल अहिलेसम्मको हामीले रिकल गरौँ है। हामी सेमी कन्डक्टर पढ्दै थियो। यस कन्डक्टिभिटी यसको इन बिट्विन मेटल र नन मेटल हुन्छ भन्ने कुराहरू गर्यो। त्यसपछि कस्तो हो भनेर इलेक्ट्रोनिक कन्फिगुरेसनबाट चेक गर्यो। सेमी कन्डक्टर जेनरली इन्ट्रेन्सिक र एक्सट्रेन्सिक हुँदो रहेछ। Intrinsic semiconductor are pure semiconductor, जसको रियल युज छैन, रियल एप्लिकेसन चाहिँ एकदमै कम छ प्योर सेमी कन्डक्टर। त्यही भएर त्यसको कन्डक्टिभिटी हाई गर्नको लागि हामी त्यो सेमी कन्डक्टरहरूमा डोपिङ गर्दो रहेछ। That doping भनेको the process of adding external impurities on the pure semiconductor हो। त्यसले गर्दा त्यो सेमी कन्डक्टरहरू हाम्रो एक्सट्रेन्सिक सेमी कन्डक्टर बन्दो रहेछ। Those extrinsic semiconductor are further classified into two types, that is N type semiconductor and P type semiconductor. N type semiconductor कसरी फर्म हुन्छ, कस्तो खाले डोपिङ गर्यो भने पेन्टाभ्यालेन्ट इम्प्युरिटिज डप गर्यो भने, फर इक्जाम्पल सिलिकनमा तिमीले फस्फोरस इम्प्युरिटिज एड गर्यो होइन, अनि त्यसमा हामीले कसरी majority charge carrier free electron हुन्छ, कसरी माइनोरिटी चार्ज क्यारियर होल्स हुन्छ भन्ने कुरा डिस्कस गर्यो। त्यसपछि पी टाइप सेमी कन्डक्टर बल्ल पढ्यो। अब हामी हेर है, यसलाई अलिकति यो मेटल अथवा कन्डक्टरसँग कम्पेयर गर्छौँ है, कन्डक्टरसँग कम्पेयर गर्छौँ। हामीलाई के थाहा छ भने रेसिस्टेन्स, हेर त, resistance of conductor with temperature. Temperature बढायो भने कन्डक्टरको रेजिस्टेन्स बढ्छ कि घट्छ भन्न? R theta equals to R naught one plus alpha del theta पढेको हो हामीले होइन। यस अल्फा भनेको कोफिसियन्ट अफ टेम्परेचर हो, कोफिसियन्ट अफ टेम्परेचर। अब हेर न, तिमीले टेम्परेचर बढाउनु भनेको इनिसियल्ली टेम्परेचर 20 डिग्री सेल्सियसमा थियो अथवा यो भनेको 293 केल्भिनमा थियो। तिमीले टेम्परेचर बढाएर यसलाई 40 डिग्री सेल्सियस बनाइदेऊ। अनि अर्को केसमा T3 चाहिँ तिम्रो है, T1बाट एकचोटि T2मा गयो, अनि यही T1बाट T3 compare गरौँ न। T3 चाहिँ 60 डिग्री सेल्सियस छ। हेर त, डिफ्रेन्स इन टेम्परेचर फर्स्ट र थर्डमा के छ भनेको टेम्परेचर जति बढ्दै जान्छ, यो डिफ्रेन्स इन टेम्परेचर इनिसियलको कम्पेरिजनमा, इनिसियलसँग इनिसियल र रिफरेन्स मानेर हेर्ने हो भने टेम्परेचर बढ्दै जाँदा यो डिफ्रेन्स इन टेम्परेचर बढ्छ। टेम्परेचर बढ्दाखेरि मेरो फाइनल रेजिस्टेन्स के हुँदो रहेछ? बढ्दै जाँदो रहेछ। यो के को केसमा? के को केसमा? कन्डक्टर कि सेमी कन्डक्टरको? खै त भन।
कन्डक्टर।
कन्डक्टरको केसमा चाहिँ टेम्परेचर बढ्दा रेसिस्टेन्स। अब यो त म्याथमेटिकल्ली दियो क्या यो कुरा। अब हामी फिजिकल्ली पनि यो कुरा बुझ्न सक्छौँ। जस्तै तिमीसँग कन्डक्टर छ है, यो कन्डक्टर छ। अब तिमीसँग यहाँ इलेक्ट्रोनहरू छ, ओके, यो कन्डक्टरमा इलेक्ट्रोन छ। तिमीले टेम्परेचर बढाइदिँदै गयो भने यो इलेक्ट्रोनको मोसन ऱ्यान्डम हुन्छ, ऱ्यान्डम मोसन हुन्छ। जुम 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 यो भाइब्रेट हुँदाखेरि ऱ्यान्डम मोसनमा भाइब्रेट गर्छ। ऱ्यान्डम मोसनमा भाइब्रेट गर्दाखेरि it will lose energy अथवा त्यसलाई बढी अपोजिसन फिल हुन्छ। अनि रेसिस्टेन्स भनेको त it is the opposition offered by the conductor to the flow of electric current हो। भनेपछि टेम्परेचर बढाइदियो भने it feels higher opposition to the flow of electric चार्जहरू, ओके। अनि हायर अपोजिसन भनेको हायर रेजिस्टेन्स हो। तर यही कुरा हामीले सेमी कन्डक्टरमा हेऱ्यो भने के हुन्छ? जस्तै resistance of semiconductor with temperature के हुन्छ होला? Resistance of semiconductor conductor with temperature. क्वेसनहरू आइरहेछ है इन्ट्रान्समा। अघि हामीले गरेको एमसिक्यूहरू अनि योहरू चाहिँ एकदम इम्पोर्टेन्ट नै छ। अब भन त, गेस गर त, सेमी कन्डक्टरको चाहिँ टेम्परेचर बढाइदियो भने त्यसको रेसिस्टेन्स बढ्छ कि घट्छ होला? एनीबडी गेस गर्ने? I'm not asking you perfect answer के। Every time you can guess your answer है, you can make a guess, ठिक छ?
सर, बढ्नु सक्छ।
बढ्नु सक्छ भनेको कन्डक्टरमा जे हुन्छ सेमी कन्डक्टरमा पनि त्यही हुन्छ भनिरहेछौ तिमी, हो?
Yes sir.
यस। अरू कुनै मोर डाइभर्स एन्सर अरू कसैले? छैन। ओके, अब हेर त, सेमी कन्डक्टरमा त यो ब्यान्डहरू हुन्छ होइन, ब्यान्डहरू हुन्छ। अनि ब्यान्ड बन्नलाई के चाहिन्छ? केही कुराको कम्बिनेसन चाहिन्छ। जस्तै हाम्रो म्युजिकल ब्यान्डहरू हुन्छ नि, एकजना गिटारिस्टले मात्र ब्यान्ड बनाउँदैन नि, त्यहाँ भोकलिस्ट चाहियो, गिटारिस्ट चाहियो, ड्रमर चाहियो। त्यसरी नै सेमी कन्डक्टरको पनि आफ्नै एनर्जी ब्यान्ड हुन्छ। त्यो ब्यान्डमा तिनवटा कुरा हुन्छ होइन, तिनवटा कुरा हुन्छ। एउटा भ्यालेन्स ब्यान्ड हुन्छ, एउटा कन्डक्सन ब्यान्ड हुन्छ र त्यो दुईटा बिचको हामी ग्यापलाई एनर्जी ग्याप भन्छ अरू फर्बिडन ग्याप भन्छ, होइन? अब हेर त, तिमीसँग यहाँ भ्यालेन्स ब्यान्ड छ, भ्यालेन्स ब्यान्ड छ, यहाँ माथितिर कन्डक्सन ब्यान्ड छ, अनि यो बिचको जुन ग्याप हुन्छ, यो ग्याप चाहिँ कन्डक्टरमा चाहिँ लगभग ओभरल्याप भएको हुन्छ भ्यालेन्स ब्यान्ड र कन्डक्सन ब्यान्ड, होइन? अनि इन्सुलेटरहरूको केसमा चाहिँ यो एकदमै इन्फाइनाइटली लार्ज हुन्छ यो ग्याप है, त्यही भएर कन्डक्सन गर्न सक्दैन, त्यसको कन्डक्टिभिटी जेरो हुन्छ भन्छौँ हामी जेनरली, होइन? अनि यो सेमी कन्डक्टरको केसमा चाहिँ यो सेमी फाइनल हो भनेको थिएँ अघि मैले भनेको, अलि कन्डक्टरको भन्दा बढी ग्याप तर इन्सुलेटरको भन्दा कम ग्याप हुन्छ। यो ग्यापलाई हामी के भन्छौँ? फर्बिडन ग्याप भन्छौँ है, एफजी लेखेँ, अर यसैलाई एनर्जी ग्याप भन्दा पनि हुन्छ। अब हेर न, हामी के गर्दैछौँ? यो सेमी कन्डक्टरको टेम्परेचर बढाउँदैछौँ। सेमी कन्डक्टरको टेम्परेचर बढाउने भनेको मिनिङ अब यहाँनिर भएको जुन इलेक्ट्रोनहरू हुन्छ, टेम्परेचर बढाइदियो भने त they gain kinetic energy. त्यो काइनेटिक एनर्जीले गर्दा हेर त, more number of free electrons are available in conduction band. Conduction ब्यान्डमा number of free electron के हुन्छ? बढ्छ। हेर न, यहाँनिर हिट दियौ, हिट दिएपछि जुम जुम vibrate, yes, they gain kinetic energy. त्यो काइनेटिक एनर्जीले the electron jump from valence band to conduction band. अब number of electron they get jump from this valence band to conduction band हो भने कन्डक्सन ब्यान्डमा number of free electron available के भयो? बढी भयो। Number of free electron available बढी हुनु भनेको त्यसको इफेक्ट, अपारेन्ट इफेक्ट के देखियो भने फ्री इलेक्ट्रोन कन्डक्सन ब्यान्डमा बढी हुनु भनेको त कन्डक्टिभिटी हाई हुनु हो नि। कन्डक्टिभिटी हाई हुनको लागि तिम्रो रेसिस्टेन्स के हुनुपर्छ? घट्नुपर्छ। अब मेरो क्वेसन के भयो? अब तिमीलाई क्वेसन के भयो भने effect of resistance, effect of temperature on resistance of semiconductor भनेको मिनिङ सेमी कन्डक्टरको रेसिस्टेन्स टेम्परेचरसँग बढ्छ कि घट्छ भन्न कसैले? अब एन्सर भन त। यस, फास्ट है, छिटो छिटो। ल, जेनिनले भन्छ। ल जेनिन। सेमी कन्डक्टरमा तिमीले टेम्परेचर बढाइदियो भने सेमी कन्डक्टरको रेजिस्टेन्स बढ्ने रहेछ कि घट्ने रहेछ? You have only two option, either it increases or decreases. एउटा भन न, यत्रो एक्सप्लेन पनि गरिसकेँ मैले। हेलो सुखबहादुर।
मेरो यहाँ आज नेट स्लो छ सर।
हो?
राम्रोसँग सुन्दैन हजुर।
ओके, अरू साथी, anybody can you could please try गर, ट्राई गर। तिमीलाई एमसिक्यू नै बनाइदिन्छु ल, बुझेन भने एमसिक्यू नै बनाइदिन्छु ल। हेर त, एमसिक्यू के बन्न सक्छ? The resistance of semiconductor, resistance of semiconductor, conductor होइन, डक्टर। अब कहिलेकाहीँ एमसिक्यूमा यसरी ड्यास विथ टेम्परेचर पनि भने हुन्छ है, टेम्परेचर भन्छ। अब तिमीले अप्सन ए के लेख्छौ? इन्क्रिजेज हुन्छ होला सायद त्यहाँ। अप्सन बी के हुन्छ? डिक्रिजेज हुन्छ। अप्सन सी के हुन्छ? First increases and then decreases, first increases and then decreases and then decreases. Option D remain constant, remain constant. के हुन्छ यसको करेक्ट एन्सर? अघिसम्म पर्फेक्टली एन्सर भन्ने, अहिले फेरि किन चुपचाप भएको? हेर त, यसको एन्सर के हुन्छ भने it decreases with temperature. किन भन्दा अघि भर्खर भनिसके त, तिमीसँग कन्डक्सन ब्यान्ड हुन्छ, भ्यालेन्स ब्यान्ड हुन्छ हो। तिमीले टेम्परेचर बढाउनु भनेको यो भ्यालेन्स ब्यान्डबाट they gain sufficient energy to jump from valence band to conduction band. अनि number of free electron available in conduction band बढ्नु भनेको त त्यसको कन्डक्टिभिटी बढ्नु हो नि यो सिस्टमको, यो सेमी कन्डक्टरको। अनि कन्डक्टिभिटी बढ्नु भनेको रेसिस्टेन्स घट्नु होइन र? भनेको टेम्परेचर बढाइदियो भने सेमी कन्डक्टरमा चाहिँ के हुँदो रहेछ? रेसिस्टेन्स घट्दो रहेछ, सो that decreases. तर कन्डक्टरको केसमा के भएको थियो? बढ्थ्यो। अब यसलाई म्याथमेटिकल्ली हेर्छौ भने R theta equals to R naught one minus alpha del theta हुन्छ यहाँ। भनेको सेमी कन्डक्टरको टेम्परेचर कोफिसियन्ट नेगेटिभ हुन्छ, तर यो कन्डक्टरको लागि के थियो? पोजिटिभ थियो। ओके, भोलि फेरि फर्दर हामी यो जुन च्याप्टर सुरु गराएको छ भर्खरै बिचमा आएर हामीले नयाँ च्याप्टर, त्यो च्याप्टरलाई further will continue from same है, यहीँबाट हामी के गर्छौँ भोलि कन्टिन्यू गर्छौँ। ल, thank you so much.